खासै मलाई यो रोटी पेल्न चाहिँ आउँदैन है साथी।
बुढाले चाहिँ बिन्दास पारामा यहाँ कोदो भुट्दैछन्। बुढाले बिन्दास पारामा कोदो भुट्दैछन् यहाँ।
मासु मिठो छ त।
देख्न सक्नुहुन्छ तपाईहरूले गङ्गाजीको खाजा। हाई एभ्रिवान, नमस्ते। तपाईहरूलाई स्वागत छ मेरो भिडियोमा। म जानकी राणा मगर तपाईहरूको सामु फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्छ? मन परे लाइक, सेयर, सब्सक्राइब एन्ड कमेन्ट गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू। यदि तपाईहरूलाई मेरो भिडियो मनपर्छ भने सन्चो हुनुहुन्छ साथीहरू? म पनि यहाँ सन्चै छु, आराम छु, ठिकठाक छु साथीहरू। म पनि यहाँ I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला, ठिकठाक हुनुहुन्छ होला साथीहरू। जहाँ जुन जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल राख्नुहोला साथीहरू। तपाईँहरूले चाहिँ म पनि आफ्नो ख्याल राख्नेछु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ सुझाव सल्लाह दिन नभुल्नुहोला, माया गर्न नभुल्नुहोला साथीहरू। उही तपाईँहरूको माया साथ सपोर्टले नै मलाई अझै भिडियो बनाउने ऊर्जा मिल्नेछ साथीहरू, हौसला बढ्नेछ साथीहरू। तपाईँहरूको माया साथ सपोर्टले गर्दा त्यसैले मलाई माया गर्दै जानुहोला, मेरो भिडियोलाई माया गर्दै जानुहोला, साथ सपोर्ट दिँदै जानुहोला साथीहरू। हाम्रोमा चाहिँ कन्टिन्यू पानी परेको चाहिँ 3-4 दिन भयो साथीहरू। आज चाहिँ अलि आएको छैन पानी, अहिले चाहिँ अलि छोडेको छ। बिहान चाहिँ आएको थियो साथीहरू, रातैभरिदेखि बिहानसम्म आएको थियो। हिजो अस्ति चाहिँ हिजो अस्तिदेखि लिएर आज बिहानसम्म पानी आएको थियो बिहान। अहिले चाहिँ अलि छोडेको छ। त्यसैले म आज पनि म घरमै छु, घरयासी काम गरेर बसेको छु साथीहरू। मैले चाहिँ आज तपाईँहरूलाई देखाउँदै नै छु मैले आज के गरेँ, के के काम गरेँ भनेर। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ सुझाव दिनुहोला, सल्लाह दिनुहोला साथीहरू। केही कमी कमजोरी भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। मैले चाहिँ आफ्नो कमी कमजोरी सुधार्ने मौका पाउनेछु साथीहरू। तपाईँहरूले मेरो कमी कमजोरी औँलाइदिनु भयो भने त्यसैले मेरो भिडियो हेरेर आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला, आफ्नो प्रतिक्रिया राख्न चाहिँ नभुल्नुहोला। मेरो भिडियोलाई अन्तिमसम्म हेरी। मेरो भिडियोमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। मैले चाहिँ साथीहरू छोरीलाई खाजा पकाउँदैछु। मैले अहिलेको यो रोटी खासै मलाई यो रोटी पेल्न चाहिँ आउँदैन है साथीहरू, त्यसैले हल्का हल्का भए पनि मैले रोटी पकाउँदैछु। अलिकति छोरीलाई खाजा पकाउँदैछु साथीहरू। यहाँ पानी आएर गुम्म गरेको छ साथीहरू। दिन पनि हाम्रो त 3-4 दिन भयो पानी आएको, घाम पनि लागेको छैन। पानी आएको है, पानी आएको है गरेको छ साथीहरू। तपाईँहरूतिर कस्तो गरेको छ दिन?
यहाँ मैले यस्तो काम पनि गर्दैछु, छोरीलाई खाजा पकाउँदै पनि छु। आज चाहिँ छोरीलाई मैले सुक्खा रोटी हालिदिएको साथीहरू। हाई भनेको है त।
हाई साथीहरू।
मेरो छोरी चाहिँ अहिले 4 क्लासमा। तनाङ मैले आज यस्तो काम गर्दैछु साथीहरू, यो कोदो भुट्ने काम गर्दैछु साथीहरू। मैले चाहिँ आज हिजो पनि भुटेको मकै आज चाहिँ कोदो भुट्ने काम गरेको छु मैले। आज पानी परेको छ, त्यसैले मैले कोदो भुट्दैछु साथीहरू। बुढाले चाहिँ बिन्दास पारामा यहाँ कोदो भुट्दैछन्। बुढाले बिन्दास पारामा कोदो भुट्दैछन् यहाँ। बिन्दास पारामा गीत सुन्दै कोदो भुट्दै गरेको अरे साथीहरू यो मेरो बुढाले। यति भुटेको, मैले पनि भुटेको अघि, अहिले चाहिँ बुढाले भुट्दैछन् कोदो। साथीहरू, मैले चाहिँ कोदो पनि भुटिसकेँ। कोदो भुटेर पनि बाहिर फ्रेस हुन आएको छु साथीहरू। हाम्रो मौसम चाहिँ कुल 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 गरेको छ। अहिले पानी पनि परेको छैन, घाम पनि लागेको छैन, गुम्म परेको छ साथीहरू हाम्रो मौसम चाहिँ। त्यसैले म अलि हल्का हल्का गर्मी भएको थियो, त्यसैले म अहिले फ्रेस हुन आएको छु साथीहरू। बाहिर हरियाली वातावरणमा देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको हाम्रो वातावरण, हरियाली वातावरण अनि हाम्रो मौसम देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हाम्रो यो मौसम यस्तो रहेको छ। आजको मौसम हाम्रो घाम पनि लागेको छैन, पानी पनि परेको छैन। आज बिहानसम्म ठुलो पानी परेको थियो साथीहरू, अहिले चाहिँ पानी छोडेको छ, त्यसैले गुम्मा गरेको छ। पानी छोडेर पनि घाम चाहिँ लागेको छैन। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो मौसम। माथितिर चाहिँ गुम्मा परेको छ, कुहिरो लागेको छ। हाम्रोतिर चाहिँ तल गाउँतिर चाहिँ लागेको छैन साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले, उतातिर पनि गुम्म परेको छ, माथितिर पनि गुम्म परेको छ, तर चाहिँ यहाँ गाउँमा चाहिँ परेको छैन। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? मन परे लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू, यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने। यति भन्दै आजको भिडियोबाट अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको भिडियोबाट बिदा लिन चाहन्छु। तपाईँहरू जहाँ जुन जस्तो अवस्था भए आफ्नो ख्याल राख्नुहोला। Bye bye.